आजभोलि तातो बहसको विषय बनेको छ विवादित युट्युबर सोनिका रोकाया र पूर्व युवराज पारस शाहको सम्बन्ध। यी दुवैको निकटताबारे विभिन्न कोणबाट टिप्पणी भएका छन्, जसको छेसको निर्मल निवासमा सम्म पनि बिजिसकेको विवरणमा आउन थालेका छन्। यही सम्बन्धका विषयमा सोनिकाले विभिन्न मिडियामा स्पष्टीकरण दिने कोसिस गरेकी छिन्, तर पत्याउने कसले? अझै तीव्र चर्चा र आलोचना भएपछि सोनिका आफैले पारससँग केही महिना पहिले फेवातालमाथि डुङ्गामा बसेर एउटा भिडियो बनाएर सोधेकी छिन्, हाम्रो सम्बन्धका विषयमा भएका चर्चाबारे के भन्नुहुन्छ? उत्तरमा पारसले भनेका छन्, भगवान जाने। उनले आफ्ना पछि 30 वर्षदेखि मिडिया लागेको उल्लेख गर्दै निजी जीवन बिताइरहेको बताएका थिए। यति मात्र होइन, सुशासन सम्बन्धी कुरा निकाल्दै पारसले आफ्ना पछि भन्दा पनि कसकसले घुस खान्छ त्यसका पछि लाग्नुपर्ने समेत बताएका थिए। पूर्व युवराज पारस शाह र युट्युबर सोनिका रोकाया बीचको सम्बन्धलाई लिएर सामाजिक सञ्जालमा निकै गसिप भइरहेका छन्। सोनिकाले पारसलाई लिएर कार्यक्रम नै बनाउने र पारस जहाँ गयो त्यहाँ सोनिकालाई पनि देखिन थालेपछि गसिप बन्न थालेको हो। साथै उनीहरूको केही व्यवहारले पनि गसिपलाई मलजल भने दिएकै छ। जब पारस शाह सोनिकाको क्लबको उद्घाटनमा पुगे, यी दुई बीचको गसिप बन्न थाल्यो र जब पारसले सोनिकालाई लिएर मनाङसम्म घुम्न पुगे, धेरैले आआफ्नो तरिकाको अनुमान लाउन थाले। पारस शाहको पैसाका लागि सोनिका पछि लागेकीदेखि सोनिकाले गर्दा पारस शाहले श्रीमती हिमानी शाहसँग डिभोर्ससम्म गर्ने हल्ला समेत सामाजिक सञ्जालमा चल्न थाले। अहिले सामाजिक सञ्जालमा पारस शाह र सोनिकाको लभ अफेयर चलिरहेको छ भन्ने गसिप चलिरहेको छ। यही विषयमा पारसले भनेका पनि थिए कि हाम्रो सम्बन्ध भगवान जाने। यसै क्रममा केही दिन अगाडि पूर्व युवराज पारस शाहले भिजे तथा मोडल सोनिका रोकायालाई हिराको हार उपहार दिएपछि फेरि सामाजिक सञ्जाल तातियो। केही दिन अगाडि 25 वर्ष लागेकी रोकायाको जन्मदिनको अवसरमा शाहले हिराको हार उपहार दिएपछि छनै सामाजिक सञ्जालमा उनीहरूको चर्चा बढ्न थाल्यो। यसै क्रममा युट्युबर सोनिका रोकायाले नयाँ व्यवसाय फोनिक्स पार्लर खोलेकी छिन्। सिनामंगल स्थित पुरानो तारा हल चोकमा एक कार्यक्रम गरी सञ्चालनमा उनले ल्याएकी हुन्। विगत लामो समयदेखि सोनिकासँग जोडिएका पूर्व युवराज पारस पनि सो उद्घाटन कार्यक्रममा आएका थिए। पारस आफू अस्वस्थताको बावजुद पनि उनले फूलका बुकी बोकेर बधाई दिएका थिए। पारसले त्यहाँ आएपछि कालो चिया लिँदै सोनिकासँग ठट्टा पनि गरे। कपाल धुँदै उक्त पार्लरमा सबैलाई धन्यवाद दिए।